ओ किसान दाइ आउनुभयो।
फेरि आउनुभयो उहाँ।
सानो
ओहो आज त के हो,
बोल्नै दिनुहुन्न कि उहाँ आइहाल्नु।
ओहो
डोको र बोको एकै ठाउँमा।
मैले बोल्न दिँदैन। के हो?
के भन्यो? के भन्यो?
नमस्कार, म चाहिँ किसान, मेरो नाम चाहिँ जय।
ए
मान्छेहरूले मलाई जय किसान जय किसान भन्छ,
जय किसान।
दामी।
तर म चाहिँ मही र दुध खाने जय किसान। यो किसान भएपछि फेरि राँगो र भैँसी पाल्नु पर्यो। आज बिहान एउटा राँगो फुत्केर भागो, कहाँ गएछ भनेको सोफामा आएर बसिसक्यो।
मलाई भेट्दैन त हिमेश खुसी
राँगो पालेपछि सबैभन्दा टेन्सन भनेको चाहिँ सुन्दरलाई फाल्न, ए सरी गोबरलाई फाल्न।
ह्याप्पी
सुन्दर सुन्दर पनि परेको एकचोटि।
कम्ता टेन्सन हुँदैन हौ।
अयो
फेरि हजुरहरूले भन्नु होला कहिले आएर गोबर भनेछ, हिमेशलाई जो आउँछ कुकुर भन्छ होइन, जसले आउँछ कुकुर भन्छ कि हिमेशलाई कति मन दुख्यो होला बिचरा।
हो भन्छ।
बिचरा हो नि।
हुन त मन दुख्नु स्वाभाविक पनि हो, अब गदालाई कुकुर भन्दा मन दुखिहाल्छ।
हिमेशलाई पर्यो नि त अब त फेरि।
अब आफ्नै राँगोलाई त केही न केही त दिनु पर्यो। गाउँबाट काँक्रो लिएर आइदिएछु।
राँगोलाई काँक्रो के अरे?
यो चाहिँ खाने होइन नि, फेरि आँखामा लगाउने डार्क सर्कल हट्छ कि।
यो ठिक हो।
अब आफू त किसान मान्छे परियो हेर्नु, जङ्गल खोला धाउँदा धाउँदै जिन्दगी बित्यो। अब के गर्नु, गाउँमा होटल छैन, डेटिङ जङ्गलै जानु पर्यो। मेरो फेरि बुढी पनि छ, बुढी फेरि साह्रै सोझी। अस्ति एकचोटि भट्टीमा छिरेको, बुढाको अगाडि लाज लागेर होला तिनजना फाल्टै केटासँग रक्सी खाँदै थिए। बुढी के गरेको यस्तो भनेको चिल भन्छ।
ठिक हो।
बुढा जङ्गल जङ्गल जानुहुने, बुढी चाहिँ रक्सी खानु नहुने।
पाइन्छ पाइन्छ ल।
हुने हुने हजुर नि खाएर आउनुभयो क्या।
अलि सँगै जाउँला खान।
रक्सी खाने मान्छे धेरै बोल्छन् भन्छन्। ओहो डोको त भाँचिएला जस्तै पो रहेछ है।
ठिक भयो नि त।
वर्षाजी त आजकल गाउँतिर आउन पनि छोड्नुभयो। गाउँतिर आउन छोडे पनि मैले फेरि उहाँको फिल्म जति सबै हेर्छु है। अस्ति महाजात्रा पनि हेरेको थिएँ, विपिन कार्कीले भन्नु रहेछ नि मेरो बुढीको यो चाहिँ छ है भनेर। यो भएको भए त अनि ऐँचो पैँचो नखेल्नु पर्ने।
होइन, यो नभएर यहाँको
यो उनला
फन्नी वर्षा राउत,
भन्नुपर्छ र त।
उहाँ त फेरि हिमेश पन्तको बायोपिक पनि खेल्नु भएको रहेछ, मिस्टर झोले।
कुन हो? मिस्टर झोले रे।
विजय बरालसँग।
म चाहिँ त
अब हजुरलाई त देखियो पो फिल्ममा।
देखेन र उसले अब के भन्ने,
साँच्चै तपाईँ भेज हो र?
होइन, म अलिअलि मासु नै खान्छु।
अलिअलि मासु खा।
त्यही त, त्यही भएर मान्छे दाल भात तरकारी मात्रै खेल्नुभयो, मासु थिएन होइन।
खाइसकेको थियो क्या अनि।
तर त्यो फिल्मको नाम राम्रो राखे हो नि, दाल भात तरकारी, चटनी चाहिँ नपुगे जस्तै थियो हौ। मेरो पैसा खोइ भन्ने फिल्म पनि खेल्नुभयो है। त्यो फिल्मको नाम चाहिँ पक्कै पनि प्रोड्युसरले राखेको हुनुपर्छ।
किन किन?
मेरो पैसा खै।
फिल्म हेरेपछि भने होला नि त मेरो पैसा खोइ। सुशीलजी पनि आउनुभएको रहेछ, नमस्कार। उहाँ त फेरि मेरो मम्मीको क्रस हो नि।
यो ठिक हो।
मेरो बाउ र आमाको घरमा कम्ता झगडा हुन्थ्यो, मम्मी सुशील छेत्री भन्दै हिँड्ने, बाउ रिचा घिमिरे भन्दै हिँड्ने।
ठिक ठिक।
झगडा हुँदा हुँदै पनि धन्नैले कुन दिन मिलेछन् र म जन्मिने मौका पाएँ।
हात तेरिका, हात तेरिका।
मारो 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 मारो, हत्तेरिका तेरिका।
जे भए पनि हेर्नु, किसान मान्छे परियो, म्याकुरीलाई घाँस हाल्नै बाँकी छ। अब घाँस हालेन भने फेरि भोलि जोत्नै मान्दैन। अहिले चाहिँ म लागेँ है, पछि भेट्नुपर्छ ल।
यो काँक्रो काँक्रो।
र कङ्ग्रेचुलेसन्स।
नमस्कार नमस्कार नमस्कार।
ए राम।
पण्डित ज्योतिषको कनेक्सनबाट
ओहो आज त मितज्यू पनि आउनुभएछ त। मलाई त आजकल त पूजा गर्न हिँड्न पनि डर लाग्छ हौ। अस्ति धुस्नो पिटाइ खाएँ नि। अब मरेको ठाउँमा गएर अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो भनेको छु होइन, कसैले छोड्दैनन् मलाई। बुढीले त कुट्छ, बुढी मलाई नकुटन भनेको बुढीले कुट्यो भने करियर बन्छ, म्याकुरीलाई हेर त अरे।
कुट्दै त कुट्दै साह्रो
त्यसपछि त मैले बुढी नै छोडिदिएँ नि। तर अब मलाई अर्को बिहेको टेन्सन छैन।
किन?
अब पण्डित भएपछि राम्री बुढी पाइन्छ भन्ने थाहा भइहाल्यो। निताजी त हाँस्नु भएको छ, मितज्यू हाँस्नुहुन्न त अनि।
मिजु कम हाँस्नुहुन्छ।
पीडा अलि धेरै नै दिनुहुन्छ कि के हो? जे भए पनि म फेरि टाइम पास गर्नलाई टिकटक चलाउँछु, किनकि टिकटकका फाइदा पनि छन्, घाटा पनि छन्। अब टिकटकको फाइदा भनेको विभिन्न ज्ञान गुणका कुरा सिक्न पाइने भयो। अब टिकटकको घाटा भनेको मिस पबी र स्मरिका ढकाल,
घाटा
टिकटकको जोक पनि चल्दैन।
चल्दैन है।
जे भए पनि हरिहरजी र म फेरि सानैदेखि सँगै पढेको।
कहाँ पढ्नु भएको?
उहाँले फेरि जहाँ पढे पनि व्याकरण पढ्दा जहिले रस्व दीर्घ बिगार्नुहुन्थ्यो। अब चाहिँ नबिगार्नु ल मितज्यू। मितज्यू फेरि मलाई साह्रै माया गर्नुहुन्छ। अस्ति एक दिन त बर्थडे पार्टीमा आउनु न मितज्यू भनेर बोलाउनु भयो। मितज्यूको बर्थडे पार्टीमा गएको रातभरि पञ्चामृतको टकिला सटाउन रह्यो।
Super joke of the day भयो आज।
यो सही थियो, यो सही थियो।
मितज्यू यो त अलि सफ्ट भयो, कडा ल्याउनु न भनेको गाईको मुत दिनुहुन्छ।
गौमूत्र भन्नुपर्छ। गौमूत्र।
भोलिपल्ट ह्याङ हानेर
ह्याङ हाने फेरि।
मितज्यू यो ह्याङ कटाउन के गर्ने होला भनेको शुभलभ देखाउनुहुन्छ। अब यो शुभलभ हेरेर चाहिँ ह्याङ कसरी कट्छ भनेको यो फिल्म हेरेपछि मुख अमिलो भइहाल्छ नि। जे भए पनि मितज्यू र मितिनीको चाहिँ लभ परेर बिहे भयो है।
मितिनी
बब्बाल
धन्नैले लभ पर्यो, शुभ लभ परेको भए त हेर्नु त 2 दिनमै उत्रिन्थ्यो नि।
झन् राम्रो हुन्थ्यो नि। झन् अगाडि बिहा हुन्थ्यो। 5 दिनमा उत्र्या हो,
मैले फेरि भविष्यवाणी पहिल्यैदेखि गर्थेँ नि।
5 दिनमा उत्र्या हो।
बोलौँ बोलौँ थाहा भयो हजुर किन नहाँस्नु भएको भनेर। मौकै नपाइने रहेछ कि उहाँले ज्योतिषहरूलाई मात्रै हो हेप्ने। आज विपनाजी पनि हुनुहुन्छ, नमस्कार।
नमस्कार।
विपनाजी पनि यहाँ, गौरीदेवी पनि यहीँ। अब यहाँ नभएको भनेको डाइनोसर त होला नि।
डाइनोसोर, क्रोकोडाइल सबै होला।
झन् अब कन्टेन्ट सिद्धियो जस्तै त भइगयो।
ल चाँडै।
जे भए पनि कार्तिक तिजको लागि एकदमै धेरै शुभकामना छ है।
Thank you so much.
नेतीजी भएको ठाउँमा ज्योतिषको खासै काम नलाग्ने रहेछ, म गएँ।
आउट। आज त तिनजना खेलाडी आउनु भएको रहेछ त।
ल
हुन त अब कुशल मल्ल आउट भइसक्नु भयो होला। म चाहिँ अम्पायर, तर अम्पायर बन्न खासै गाह्रो चाहिँ छैन है। गीतमा नाच्न आए पुग्छ। नाइ मलाई थाहा छैन
एउटा त्यो भयो, अर्को चौक ए नाइ मलाई थाहा
भन्यो भने चौका, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्यो भने छक्का, मैले सपिङ गरिदिएको पैसा फिर्ताले भन्यो भने आउट भइगयो।
भन्यो भने
म फेरि जहाँ पनि अम्पायरिङ गरिदिन्छु। अस्ति बुढीले मलाई उताबाट ढुङ्गाले हानी, टाढाबाट गयो, बुढी यो त वाइड भयो भनेर वाइड दिएको। बुढीले फेरि के मान्थी, नो बल भनेर टाउकोमा फ्री हिट हानी। मलाई फेरि अम्पायर भइसकेपछि सबैभन्दा झ्याउ लाग्ने भनेको चाहिँ त्यो मान्छे खेलाडीहरूले बलिङ गरेर यता हेरेर अपिल गर्छन् नि आउट आउट भनेर, सबैभन्दा झ्याउ लाग्छ। अस्ति सोमपालजीले त्यस्तै गर्नुभयो, यताबाट यस्तो बलिङ गरेर मतिर हेरेर आउट आउट गर्नुभयो, यो आउट छैन है भनेर आउट नदिएको। थर्ड अम्पायर भन्नुहुन्छ, ए सोमपालजी टियुमा थर्ड अम्पायर हुन्न के भन्छु, चाहियो कि चाहियो, चाहियो कि चाहियो भन्नुभयो। ल त भनेर यसो गरेर माथि हेरेको, रुखमा चढेको मान्छेले आउट भने अनि आउट।
दामी।
मान्छेहरूले सोमपालजीलाई बलर भनेर चिन्छन्, तर उहाँले बलिङभन्दा राम्रो ब्याटिङ गर्नुहुन्छ, अनि ब्याटिङभन्दा राम्रो भ्लगिङ। उहाँ यति फास्ट हुनुहुन्छ, यति फास्ट हुनुहुन्छ, दिनकै भ्लग हाल्नुहुन्छ। उहाँले 3 बलमा 18 रन र 2टा भ्लग दिनुहुन्छ। तर सोमपालजीलाई एउटा कुरा भन्न चाहन्छु, जहाँ बलिङ गरे पनि कोटेश्वरमा चाहिँ बलिङ नगर्नु है।
धेरै ओभर स्पिड भयो भनेर ट्राफिकको सिट काट्दैलान्। तर जे भए पनि वर्ल्ड कप खेलेको खेलाडी हो, दुईचोटि त्यो पनि।
हो, जे भने हो।
खुसीको कुरा चाहिँ दुईचोटि अमेरिका जाँदा पनि भाग्नु भएन। अब चाहिँ डर छ हौ, कता कर्णाली याक्सबाट भागेर पोखरा एभेन्जर्स जान्छन् कि। तर सोमपालजी एकदमै मनपर्ने खेलाडी हो मेरो। उहाँले इन्डियालाई 49 कुट्नुभयो।
49।
50 बनाउनु मन छ भने विक्की अग्रवाल माथि छ। तपाईँले 49 हान्नुभयो, एक रनले गर्दा हाफ सेन्चुरी पुगेन। एक रन भन्दा मलाई गुल्सनजीको याद आयो, उहाँ त आज आउनु भएन है, ठिक छ, मौसम ढका लाउनु भएको छ। उहाँ र देव खनाल फेरि मलाई एउटै लाग्छ हौ। उहाँहरू अझै पनि स्कुल जानुहुन्छ, पढ्न होइन बेन्चमा बस्नलाई। तर उहाँहरू चाहिँ जे गरे पनि राजनीतिमा चाहिँ आउनुहुन्न क्या, किनकि राजनीतिमा आउनेहरूलाई कुर्ची प्यारो हुन्छ, तर उहाँहरूलाई बेन्च। हामी दसैँमा घर जाँदा गाडी प्याक भयो भने मोडामा बसेर जान्छौँ नि, उहाँहरूले बेन्च नै खोज्नुहुन्छ। अरूलाई दाइजोमा खाट र दराज दिन्छन्, उहाँहरूलाई बेन्च नै चाहिन्छ। तर मलाई त लाग्छ उहाँहरू राजनीतिमा आउनुपर्छ क्या, कम्तीमा नि जनताको घर घरमा पानी त पुर्याउनुहुन्थ्यो।
हो होइन।
रिडजी हाँस्नु न हो हजुर पनि, किन हो यस्तो?
हजुर।
के भयो त, एक दुईचोटि त्यस्तो भइहाल्छ नि, अर्कोचोटि परिहालिन्छ टिममा, किन टेन्सन लिन्छ? रिडजी तपाईँ त अन्डर 19को खेलाडी है, हुन चाहिँ के अन्डर 19को भन्ने, उहाँले म 19 वर्ष भएँ भनेकै 20 वर्ष भइसक्यो। तपाईँ अलिकति अल्छी हुनुहुन्छ कि क्या हो, नाम आधा मात्रै राख्नुभयो रिट अरे, कम्तीमा नि यु मात्र थपेको भए ऋतु त हुन्थ्यो। जे भए पनि हाम्रो कोच आउनु भएन है आज, ज्ञानेन्द्र मल्ल कर्णाली याक्सको। उहाँ पनि जता पनि कोच हो, उता नेपाल ए टिमको कोच, यता कर्णाली याक्सको कोच, यता पनि कोच उता पनि कोच। उहाँलाई त कोच भन्दा नि कोच कोच भन्दा हुन्छ। जे भए पनि सोमपालजी, अस्ति स्कटल्यान्डसँगको खेल पानीले गर्दा रोकियो है।
कति आएको कुरा हो।
त्यो दिन प्लेइङ 11मा करण केसी हुनुहुन्थेन। करण केसी टिममा नभएपछि के गेम खेलाउनु भनेर वर्षाले पनि साथ दिनुभयो। जे भए पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, एनपिएल जित्नु पर्यो है। त्यति बेला चाहिँ हात पनि चलाउनु है, मुख त मजाले खेल्नु पर्यो। एकदमै धेरै शुभकामना। अनि सोमपालजी दुईटा वर्ल्ड कप खेलेको पहिलो खेलाडी होइन, 5वटा वर्ल्ड कप खेलेको पहिलो खेलाडी होस् भन्ने शुभकामना दिन चाहन्छु। म चाहिँ गएँ अहिलेलाई।